एक तिहाई पनि छैन। हामीलाई अनुशासन भन्ने कुरा, हामी पनि यो समय खालि यहाँ बस्नलाई चाहिँ अध्यक्ष उपाध्यक्ष वडा खालि यो समयलाई हामी खेर फाल्न आएको लाग्दैन। अन्य कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम छन्। अहिले हामी बस्दै गर्दा पनि यहाँ हाम्रो फोन आइरहेछ, हाम्रो कार्यक्रम आइदिनु पर्यो भन्ने छ।
सम्पूर्ण कुराहरू गर्दै गर्दा धेरै कुराहरू तनावका कुराहरू पनि आउने रहेछन्, टकरावका कुराहरू पनि आउने रहेछन् र त्यसले गर्दा अहिले भर्खरै हाम्रो वाडा अध्यक्ष छको वाडा अध्यक्षले भन्दै हुनुहुन्छ त्यो कुरालाई हेर्सनले अन्त जोड्नुभयो
पनि।
पुस्ताले पनि यस विद्यालयमा हाम्रो पनि योगदान रहेछ भन्ने कुरा पछाडिका पुस्ताले पनि देख्ने जो काम गरेको छ त्यो कार्यालयमा सराहनीय भन्दै।
भन्नुभएको छ।
हामीले मलाई 7 नम्बर वडाको तर्फबाट दुई शब्द राख्न पाउँदा खुसी लागेको छ र यस विद्यालयलाई हामीले जसरी अगाडि बढाउनका लागि हरेक प्रयत्नबाट हामी सबै लागेर एकजुट भएर जुन आज विद्यालयको निमित्त जसले यो विद्यालयलाई उन्नति र प्रगति गर्नको लागि आफ्ना सहयोगी मनबाट जुन कार्य भएको छ यसलाई अझ राम्रो बनाउनका लागि, यस विद्यालयको भौतिक संरचना निर्माण गर्नको लागि, यस विद्यालयको पठन पाठन राम्रो बनाउनका लागि सदैव हामी जनप्रतिनिधिको तर्फबाट वडा नम्बर 7 को तर्फबाट पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किनभने सदैव यो विद्यालयको निमित्त म अहोरात्र खट्नेछु र सकेको वडाको तर्फबाट र स्वयं हाम्रो गाउँपालिका यहीँ हुनुहुन्छ, गाउँपालिकाको तर्फबाट पनि हाम्रो आदरणीय अध्यक्षज्यूले बोल्नुहुनेछ भन्ने कुरा यहाँहरूका बीचमा राख्दै समय धेरै घर्किसकेको छ, म धेरै लामो समय लिन चाहन्न र फेरि पनि यस विद्यालयका निमित्त जतिखेर पनि वडा नम्बर 7 यहाँहरूकै साथमा रहनेछ र यो विद्यालयलाई उन्नति र प्रगतिको बाटोमा लैजाने कुरामा प्रतिबद्ध रहनेछ भन्ने कुरा यहाँहरूका बीचमा राख्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
सबैमा म सान्द्र गाउँपालिका वार्ड नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले सुरु गरेको यो जो प्लस टू सञ्चालन गऱ्यौँ, आज अत्यन्त राम्रो कुरा सुन्न पाइयो। हाम्रै आँखा अगाडि सान्द्र गाउँपालिकाकै उत्कृष्ट छात्रा जो सम्मानित गर्न पाइयो, यसको लागि मलाई धेरै धेरै खुसी लागेको छ। साँच्चीकै हाम्रो विद्यालयले फड्को मार्न थालिसकेको रहेछ। त्यसै गरी उहाँलाई म त्यो बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 2081 सालको नेपाली नारीहरूको जुन महान एउटा चाड हरितालिका तिज आउँछ, यसको लागि सम्पूर्ण यहाँ उपस्थित नारी दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति उहाँहरूको मङ्गल कार्य होस् भन्ने कामना गर्न चाहन्छु। हामीले विभिन्न कालखण्डमा यो विद्यालयलाई अगाडि लैजानका निमित्त आफूले सके अनुसारको सहयोग गरेका छौँ भन्ने लाग्छ। त्यसमा यहाँ हाम्रो दिल्लीबहादुर बुढाथोकीलाई म प्रशंसा नगरिरहन सक्दिनँ। हाम्रो माझ अहिले हुनुहुन्न वेद प्रसाद ओली भन्ने हुनुहुन्थ्यो, उहाँहरूको यो विद्यालयलाई यहाँसम्म ल्याउने कुरामा ठुलो योगदान छ। उहाँहरूले हर प्रयास, हर कदम, हर उत्साहका साथ विभिन्न कालखण्डमा काम गर्दै आउनुभयो र वेद प्रसादजी अहिले हाम्रो माझ हुनुहुन्न। जो दिल्लीबहादुर दाईलाई मैले देखिराखेको छु, उहाँलाई म अहिले पनि यहाँबाट नमन गर्न चाहन्छु। र हामीले गर्दै गर्दा यस विद्यालयमा काम गर्ने क्रममा कतिपय कुराहरू कमजोरी भएको होला, कहीँ त्रुटि भएको होला। ती त्रुटि र कमजोरीहरूलाई आफूले एउटा पाठको रूपमा लिएर तिनलाई ती कमी कमजोरीलाई सच्याउँदै सुधार्दै अगाडि बढ्नुपर्छ भन्ने नै मुख्य कुरा हो। यो विद्यालयलाई जुन पराजित धार सञ्चालन गर्ने भन्ने कुरा हामीले त्यो एउटा अभियानका साथ आएका थियौँ र अघि मैले बुझ्न, मेरो बुझाइ कम हो, मैले बुझ्न नसकेको त्यो कुरा अलिक वर्षसँग नआएको जस्तो मैले बुझेको छु। हाम्रो हेर्सले त्यो कुरा राख्दै राख्दै गर्दा त्यो के हो, अब त्यो प्रश्न हुम्ला भन्ने छ, फेरि पनि हामी छलफल गरौँला, छलफलै क्रममा छ। र त्यसले गर्दा हामीले जुन अभियान उठाएका छौँ, हुनसक्छ भोलि हामीले त्यो के पराजित धार सञ्चालन गर्दै गर्दा त्यो सञ्चालन गर्ने कुरामा कहीँ समस्या भयो, त्यसलाई फुकाउनु पर्यो भनेपछि पक्कै पनि म एउटा 6 नम्बर वडा अध्यक्षको हैसियतले मैले गर्नुपर्ने काम म गर्नेछु, साथकोले गर्नुहुन्छ। सिङ्गो हाम्रो गाउँपालिकाको टिम यहीँ छ, हामी गर्ने नै छौँ। आजै 2-2.5 वर्ष हाम्रो कार्यकाल छ, त्यो बिचमा हामीले यो विद्यालयको पराजित धार सञ्चालन गरेर साँच्चीकै एउटा हामीले उठाएको काम, हामीले गर्छौँ भनेको काम गऱ्यौँ भने मात्रै यहाँको यो समुदायले अभिभावकले हामीलाई विश्वास गर्नुहुनेछ। अन्यथा हामी नारामा एउटा र काम अर्को भने पक्कै पनि हाम्रो त्यो हामी सफल हुने छैनौँ भन्ने कुरा राख्दै बाँकी कुरामा हाम्रो प्रमुख अतिथि र विशिष्ट अतिथिलाई सीमित मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामी मनोरञ्जन दिलाउनका निमित्त एउटा सानो नृत्य देखाउन गइरहेका छौँ। हाम्रा विद्यार्थी कलाकार भाइ बहिनीहरूले हाम्रा अतिथिज्यूहरूलाई मनोरञ्जन दिलाउनका एउटा नृत्य दिन गइरहनु भएको छ। कलाकार बहिनीहरू रेडी हुनुहुन्छ?
म धेरै बोल्न चाहन्न, थोरै चाहिँ नि आफ्नो दुई वाक्यमा चाहिँ आफ्नो मन्तव्य सघाउँछु। यो चाहिँ नि स्कुलमा श्री शिवशक्ति मावि धनौरीमा आउँदा बखत यहाँ मलाई चाहिँ सम्पूर्ण विविस अध्यक्ष लगायत यहाँ बस्नुभएका कार्यपालिका हाम्रो शान्तिनगर गाउँपालिकाका प्रमुख टिम लगायत विशेष गरेर हाम्रो हेड सर हरू म विशेष चाहिँ आभार प्रकट गर्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूले चाहिँ मलाई यो ठाउँमा चाहिँ सहजीकरण गर्नको लागि उहाँको ठुलो हात रहेको छ। त्यस कारणले म विशेष चाहिँ सम्झन चाहन्छु। र मैले शिक्षक भएको नाताले यो स्कुलमा आफ्ना चाहिँ वफादार तरिकाले मैले गर्नुपर्ने चाहिँ कर्तव्य यो स्कुलमा कर्तव्यनिष्ठ भएर म यो स्कुलमा हुन्जेलसम्म म चाहिँ नि एकदम चाहिँ कर्तव्यनिष्ठ भएर म लागिरहनेछु र आफ्नो विशेष कामलाई ध्यानमा राखेर विद्यार्थीहरू समक्ष आफूले सकेसम्म आफ्नो ज्ञान र सिप भएसम्म मैले विद्यार्थी माझ प्लस यो समुदायको लागि, यो विद्यार्थीको लागि मैले आफ्नो योगदान दिनेछु भन्दै म यो चाहिँ नि शिक्षकको हैसियतले आफ्नो प्रतिबद्धता जाहेर गर्दै आफ्ना दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
व्यक्त गर्न चाहन्छु। र वास्तवमा यस कार्यक्रममा यस विद्यालयले यस व्यवस्थापन समिति अध्यक्ष संयोजक रहँदै गरी यहाँ जुन एउटा महायज्ञ सञ्चालन भइरहेको थियो, भएको थियो, त्यस कार्यक्रममा सहयोग गर्ने मलाई पनि सहभागिता गराउनु भएको थियो। सहयोग गर्ने जुन एउटा वातावरण मिलाउनु भयो, त्यसको लागि पनि महायज्ञ आयोजक कमिटीलाई, यो विद्यालय परिवारलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी यस विद्यालय प्राङ्गणमा जुन एउटा भवन उद्घाटनको क्रममा छौँ आज, जुन विद्यालयका लागि नमस्कार, जुन यो विद्यालयका लागि जुन एउटा आवश्यक भवन निर्माण पनि भएको छ, जसको आज ओपनिङ पनि उद्घाटन पनि भइरहेको छ। त्यस कारणले हामी यस क्षेत्रका समाजका व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू सबैले यस क्षेत्रको लागि चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता लगायतका कुराहरूमा काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले यो स्कुल, यस क्षेत्रको स्कुल बनाउनका लागि यो सरकारी स्कुल विशेष गरेर वास्तवमा आर्थिक हिसाबले विपन्न नै हुन्छ। यसलाई एउटा सरकारी निकाय जसमा हाम्रो यो पालिकाको अभिभावकको रूपमा रहेको पालिका छ, जसले यस क्षेत्रको स्कुलका लागि धेरै सहयोग गर्ने हामीले अपेक्षा पनि गर्नुपर्छ। र आफ्नो देश आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने सन्दर्भमा पनि यस क्षेत्रका रहेका हामी अभिभावकहरू, यस क्षेत्रका रहेका समाजसेवीहरू, यस क्षेत्रमा रहेका नेताहरू सबैले यस क्षेत्रको शिक्षाको उच्च स्तर, गुणस्तर सुधार्नका लागि, यस स्कुलको लागि आवश्यक पर्ने भवनहरूका लागि, यस क्षेत्रको लागि लाग्ने खेलकुदका कुराहरू रहला, कुराको लागि पनि हामी यहाँकै बासिन्दा जागरुक हुनुपर्छ भन्ने मलाई लाग्दछ। जागरुक हुनुका साथसाथै एउटा सहयोग गर्ने वातावरण पनि बनाउनु पर्छ। यस समाजले सहयोग गर्न आतुर हुन्छ वास्तवमा, तर त्यस खालको वातावरण जुन एउटा महायज्ञ बन्यो, मान्छेलाई सहयोग गर्ने त कहाँ, तर एउटा वातावरण बन्नुपर्छ। जुन एउटा महायज्ञ बन्यो, त्यसले एउटा केही फन्ड राइजिङ भएको छ, केही आर्थिक सङ्कलन भएको छ, जसले यस स्कुलकै लागि केही काममा प्रयोग हुने अवश्य हामीले विश्वास लिएका छौँ। जुन एउटा भवनको कुरा छ, पालिकाबाट नै परेको बजेट नै होला, जुन एउटा चाहिँ स्कुलको लागि जुन आवश्यकता वास्तवमा पालिका स्थानीय सरकार भनेको हाम्रो अभिभावक नै हो। त्यस कारणले अभिभावकको रूपमा पनि पालिकाले जुन यहाँ एउटा कामहरू गर्ने या बजेट दिने, जुन एउटा भवन सम्पन्नका लागि जुन एउटा पहल गरिरहेको छ, त्यो कुरालाई पनि हामी पालिकाप्रति आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। त्यसका साथसाथै भवन पनि वास्तवमा चाहिँ अलिकति अधुरो जस्तो भएको रहेछ। आज प्रमुख अतिथि पनि पालिका अध्यक्षज्यू र उपाध्यक्षज्यू यहाँहरू पनि हुनुहुन्छ, यहाँहरूको पनि ध्यान आकर्षण पक्कै पनि जानेछ। यो भवनलाई सम्पन्न गर्नका लागि यहाँहरूको ध्यान आकर्षण गराउन पनि चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस क्षेत्रका लागि, यो स्कुलका लागि, यो शिक्षाको लागि चाहिँ हामी आफै पनि तत्पर हुनुपर्छ। केही कुराहरूमा हामी आफू तत्पर हुँदै गर्दाखेरि पालिका सरकारसँग पनि एउटा सहयोग मागेर यो स्कुललाई अझ स्तर उन्नति गर्नका लागि, यसको शिक्षा सुधारका लागि सबै हातेमालो गर्दै, सबैको समर्थन गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, प्रमुख अतिथिहरूलाई फेरि पनि म स्वागत गर्दै आजको यस शुभकामना मन्तव्य म यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आदरणीय युवा नेता श्री प्रमोद बस्नेतज्यूलाई प्रमुख अतिथिको सिटासन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। अलि ताली पुगेन, अलि जोरदार। यसको साथसाथै ब्याज वितरण गरिदिन पनि मैले म्याडमहरूलाई अनुरोध गरेँ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा शान्तिनगर गाउँपालिका उपाध्यक्ष श्री प्रेमा बुढाथोकी केसीज्यूलाई आजको विशिष्ट अतिथि सिटासन ग्रहण गरिदिनका निमित्त हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिटासन ग्रहण गराउने क्रममा विशिष्ट अतिथिको रूपमा शान्तिनगर गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री तारा बहादुर ओलीज्यूलाई सिटासन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी शान्तिनगर गाउँपालिका वडा नम्बर 7 का सदस्य सुबोध बुढाथोकीज्यूलाई सिटासन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी शान्तिनगर गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य श्री लोकबहादुरज्यूलाई सिटासन ग्रहण गरिदिनका हार्दिक निमित्त। त्यसै गरी शान्तिनगर गाउँपालिकाका कम्प्युटर कर्मचारी टेकबहादुर केसीज्यूलाई सिटासन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
लागिरहेको छ। हामीले एउटा ऐतिहासिक कार्य यस विद्यालयमा गत पुस 12 गतेदेखि पुस 20 गतेसम्म लगभग 10 दिनको लामो महायज्ञ सम्पन्न गरेका थियौँ। उक्त महायज्ञबाट यस विद्यालयले थुप्रै थुप्रै रूपमा, आर्थिक रूपमा अनि अन्नको रूपमा अथवा आफ्नो आफ्नो प्रेमको रूपमा हाम्रो विद्यालयलाई आफ्नो आफ्नो तर्फबाट दिन सक्ने जति सम्पूर्ण यस क्षेत्रका महानुभावहरूले दिनुभएको छ। त्यसका लागि विद्यालय अत्यन्तै ऋणी छ र यहाँहरूको ऋणलाई छिटोभन्दा छिटो यस विद्यालयलाई प्राविधिक विद्यालयको रूपमा स्थापित गर्न हाम्रो यो व्यवस्थापन समिति लगायत प्रहरको टिमहरू लगायत हाम्रो शिक्षकको टिमहरू अगाडि बढाइरहेको छ। हाम्रो क्रियाकलापहरू यो छिटोभन्दा छिटो हजुरहरूले देख्न पाउनुहुनेछ। यो अगाडि बढिरहेको छ। साथसाथै हामीले त्यसबेला 5000 भन्दा माथि दान गर्नुहुने दानदाताजीहरूलाई हामीले आफ्नो विद्यालयको भवनमा शिलालेखको रूपमा राख्नेछौँ। उहाँहरूको नामावली भनेर जुन प्रतिबद्धता जाहेर गरेका थियौँ त्यही महायज्ञमा, त्यही कार्यक्रम अन्तर्गत आज हामी शिलालेख अनावरण कार्यक्रम गर्न गइरहेका छौँ। यो अत्यन्त खुसीको दिन भएको छ। यहाँहरूले एकछिन पछाडि कार्यक्रम अनावरण भइसकेपछि आफ्नो नाम नामावली शिलालेखमा आयो आएन हेर्न सक्नुहुनेछ। यो हाम्रो माथिल्लो भवनको उता माथितिर यता तलतिर अटाए अनुसार हामीले तयारी गरेर राखेका छौँ। साथसाथै यहाँहरूको सहयोग आगामी दिनहरूमा पूर्ण रूपमा रहनेछ। तपाईँहरूकै सहयोगबाटै हामीले यो विद्यालयलाई थुप्रै समस्याहरूबाट अलि अलि समस्यामुक्त क्षेत्रमा लगिरहेका छौँ। आर्थिक रूपमा अलि सम्पन्न भएका छौँ र थुप्रै कार्यहरू गर्न बाँकी छ। हामी सम्पन्न मात्रै भएर नहुने रहेछ। हामी जस्तो बिग्रेको भवनभित्र छौँ होइन, हामीसँग झ्याल ढोका नभएको भवन तल बसिरहेका छौँ। आदरणीय हाम्रो नेताजीहरूले, वडाध्यक्षज्यूहरूले पालिका अध्यक्षज्यूहरू आइपुग्नु भएको छैन, उहाँहरूले तुरन्त ध्यान लगाउनु हुनेछ र यो भवन अझै बाँकी कार्य सम्पन्न हुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। साथसाथै हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिएर, होइन, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिएर आफ्नो यस्तो प्रचण्ड गर्मीको समयमा कामकाजलाई छोडेर पनि हाम्रो विद्यालयमा उपस्थित भइदिनु हुने सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण अन्य गण्यमान्य व्यक्तित्वहरू सम्पूर्णलाई यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र बाँकी अन्य कुराहरू फेरि भइरहेका गतिविधिहरू हाम्रो प्रज्यूबाट फेरि तपाईँहरूले सम्पूर्ण कुराहरू सुन्न पाउने अवसर पाउनुहुनेछ। म यति नै राखेर यहाँहरू सम्पूर्णलाई स्वागतम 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 भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
भाग्यवानी
धन्यवाद। त्यसै गरी
परावित भन्नु है, परावित
प्रावित त्यसै गरी सरुवा भएर आउनुभएका शिक्षक गङ्गाराम केसी सरलाई मैले आमन्त्रण गर्दछु। गङ्गाराम केसी सरलाई, उहाँ पनि आज नै हाजिर हुनुभएको छ, सरुवा भएर आउनुभएको हो गङ्गाराम केसी सर।
आज
चिन्ता गर्नु हामी छौँ, स्वागत छ।
चिन्ता नगर, हामी छौँ, जताका पनि हामी हौँ भन्नु पर्यो, जताततै हामी छौँ भन्नु पर्यो।
धन्यवाद आजका प्रमुख अतिथि तथा विशिष्ट अतिथि सभापतिज्यूलाई। दुई शब्द राखिदिनका निमित्त यस विद्यालयमा
त मेरो सोइना शाहको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज मलाई यहाँसम्म पुर्याउन हाम्रो गुरुवर्गहरूको निकै भूमिका रहेको थियो, त्यसकारण नै म अहिले यहाँसम्म छु। मेरो गुरुहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो विद्यालयमा अध्ययन गर्दै आएको अहिले 6 वर्ष भयो, 6 वर्ष पुरा भइसकेको छ र 6 वर्षसम्म म यो विद्यालयमा अध्ययन गर्दै गर्दाखेरि मैले भोगेका रमाइला पलहरू, मैले पढेका ती ज्ञानका कुराहरू, मैले सिकेका ती राम्रा पक्षहरू म जीवनमा जसुकै कठिनता आए पनि भुल्ने छैन भन्दै सरहरूलाई विश्वास दिलाउन चाहन्छु। साथै म लगायत मेरो आउने भाइ बहिनीहरूलाई पनि जतिको मलाई साथ सपोर्ट मिल्थ्यो यो विद्यालयदेखि, त्यति नै उहाँ भाइ बहिनीहरूलाई पनि मिलोस् भन्ने मेरो पूर्ण आशा छ। र साथै म के भन्न चाहन्छु भने पढ्ने कुरामा हामीले कहिले पनि कम्प्रोमाइज अथवा कहिले पनि आफूलाई कमजोर ठान्नुहुन्न। जुनसुकै क्षेत्रमा हामी लागे पनि त्यसलाई आफ्नो बलबुता, आफ्नो बुद्धि विवेकले भ्याउने जति मेहनत र परिश्रम गर्नुपर्छ भन्न चाहन्छु। मेरो यो उत्कृष्ट हुनुको पछाडि हाम्रो गुरुहरूको धेरै ठुलो भूमिका रहेको छ। सर्वप्रथम त आज हाम्रो खोपबहादुर बुढाथोकी सर यहाँ उपस्थित हुनुभएको छैन। उहाँले मलाई धेरै कुरा सम्झाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। उहाँलाई मेरो तर्फबाट धेरै धेरै सम्झना छ र thank you so much sir, thank you so much विद्यालय परिवार, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यति भन्दै आफ्ना दुई चार शब्दहरू यही समापन गर्न चाहन्छु। हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।
हाम्रा विद्यार्थी सोहिना शाहलाई सम्मान गरिदिनका निमित्त म आजका प्रमुख अतिथि शान्तिनगर गाउँपालिकाका अध्यक्ष आदरणीय प्रमोद बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। सोहिना शाह कहाँ हुनुहुन्छ? कृपया सोहिना शाह स्टेजमा आइदिनु होला। बहिनी आउँदै हुनुहुन्छ सोहिना, सबैले ताली बजाएर स्वागत गरिदिनु होला। यो चान्चुने कुरा होइन, शिक्षा क्षेत्रमा पनि अब्बल छ विद्यालय भन्ने कुरा प्रस्तुत गरेकी छन् बहिनीले।
तपाईँ त्यो दिनु माला चाहिँ माला मात्रै
सम्पूर्ण अभिभावकज्यूहरू सबैलाई मेरो न्यानो नमस्ते छ। सर्वप्रथम त यस विद्यालय आयोजक परिवारले मलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट बोल्न दिएको म धेरै आभारी छु। र यहाँ बोल्दै गर्दा मेरो अगाडि यहाँ जनप्रतिनिधि देख्दाखेरि मलाई धेरै खुसी लागेको छ। 2079 साल असार 5 गते यहाँको निर्वाचन सकेपछि 7-8 गतेतिर हामीले विद्यालय व्यवस्थापन समितिको म अध्यक्ष हुँदाखेरि बैठक बोलाएर हामीले यहाँको जनप्रतिनिधिहरूलाई चाहिँ एउटा भव्य कार्यक्रम गरेर सम्मान गर्ने हामीले एउटा निर्णय गरेका थियौँ। त्यही निर्णयलाई स्वीकार गरेर असारको 19 अथवा 16 गतेतिर हामीले यही जनप्रतिनिधिहरूलाई हामीले यहाँ बोलाएर सम्मान गरेका थियौँ। त्यसै क्रममा चाहिँ हामीले विद्यालयका धेरै मागहरू राखेका थियौँ। उहाँमध्ये गाउँपालिका अध्यक्षले के भन्नुभएको थियो भने तपाईँहरूको माग, प्रमुख माग के हो भन्दाखेरि हेड सरले मैले हामीलाई 4 कोठे भवनको साह्रै समस्या छ भनेर भनेका थियौँ। तर आज म संयोगवश यही भवन मूल्य कार्यक्रममा बोल्नु पाउँदा म धेरै खुसी छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि विद्यालयको हकहित, विद्यालयको विकासको लागि एकदमै ध्यान दिनुहुन्छ भन्ने म आशा राखेको छु। उहाँ चाहिँ यो विद्यालयको पूर्व विद्यार्थी पनि हो र यो विद्यालय नजिकै उहाँको घर पनि छ। त्यस कारणले गर्दाखेरि यो विद्यालयले हामी एकदम त्यतिखेर भाग्य एउटा अहिले पनि एउटा अभाग्य हामीलाई प्राप्त भएको छ। यो कुरालाई निरन्तरता दिँदै जानुहोला र उहाँलाई सहयोग, सो कार्यमा सहयोग गर्नुको लागि त्यतिखेर उपाध्यक्षले पनि प्रतिबद्धता जनाउनु भएको थियो र 6 नम्बर र 7 नम्बरको वडा अध्यक्षले पनि त्यो काम जो उहाँलाई सहयोग गर्ने बाचा गर्नुभएको थियो र त्यो बाचा पुरा भएको म खुसी छु। मेरो एउटा यो भनाइ छ भने अर्को भनाइ के छ भने चाहिँ यो विद्यालयले गत पुस 12 गतेदेखि एउटा महायज्ञ सञ्चालन गरेको थियो। हाम्रो समाज पछिल्लो समयमा पश्चिमा संस्कृतिले एकदम बिग्रिरहेको अवस्था थियो। मान्छेहरूलाई आफ्नो सनातन धर्म संस्कृति के हो भन्ने कुरा खासै व्यवस्था हुँदै गएको थियो, व्यवस्था गर्दै गएका थिए। त्यसै सन्दर्भमा चाहिँ विद्यालयले एउटा पवित्र कार्य गरेर यहाँका सबै जनताहरूलाई, अभिभावकहरूलाई एउटा धर्मसँग जोडेर सत्यको बाटोमा हिँड्नुपर्छ भन्ने एउटा उद्देश्य दिएर त्यसको लाभ चाहिँ शिक्षा क्षेत्रमा पुग्ने गरी जो एउटा कार्यक्रम राखेको थियो, यसको लागि आदरणीय दाइ ज्ञानेन्द्र शर्मालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको योगदान यसमा धेरै छ। उहाँले एउटा सुरुवाती गर्नु भए तापनि यसमा चाहिँ हामी सबै अभिभावकहरू हामी सबैले चाहिँ सहयोग गरेका थियौँ। र विशेष गरी थुमराज सर आइसकेपछि यो विद्यालयमा एकपछि अर्को किसिमको कामहरू हुँदै आएको तपाईँ हामी सबैलाई जानकारी नै छ। त्यसै गरी 2077 साल 78-77 सालको फागुनतिर एउटा हामीले बैठक बसेर विद्यालयलाई चाहिँ +2 निर्माण गर्ने भनेर एउटा जो हामीले अभिभावक भेला गरेका थियौँ, त्यसलाई टेक्दै टेक्दै जाँदाखेरि विभिन्न किसिमका चन्दा सङ्कलनदेखि लिएर हरेक कुराहरू हामीले गर्दै आएका थियौँ र पछि मेरो कार्यकाल सकिसकेपछि सकिँदै गएको थियो, तर जो भनेको थियो पैसा मान्छेहरू चाहिँ केही समय पर्खिन दिन्छौँ भनेर भनिरहेका कारणले शिलालेख हुन सकेको थिएन। तर समयवश आदरणीय मेरो दाइ ज्ञानेन्द्र शर्मा आउनुभयो र मेरो कार्यकालमा जो सुरु भएको एउटा +2को अभियान थियो, त्यसको शिलालेख पनि आज गाउँपालिका अध्यक्षज्यूले उद्घाटन गर्नुभएको छ। यसमा म धेरै धेरै खुसी छु र म पूर्व विविस अध्यक्षको नाताले के भन्न चाहन्छु भने चाहिँ आगामी दिनहरूमा विद्यालयलाई मैले तर्फबाट गर्ने सहयोग अवश्य हरेक कुराहरूबाट सक्दो सहयोग गर्नेछु भन्ने बाचा गर्दै मलाई बोल्न दिएकोमा यहाँको विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्ना के भनाइ यही राख्छु। हवस्, धन्यवाद सबैलाई, नमस्ते।
आफ्नो सहयोगबाट गरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो 7 सालमा जन्मिएको, 8 सालमा जन्मिएको हाम्रो शिवशक्ति माध्यमिक विद्यालय आज नमुनाको रूपमा जाँदैछ। हाम्रो एकजना बहिनीले हाम्रो शान्तिनगर गाउँपालिकामा फर्स्ट आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हामी त धेरै भाग्यमानी छौँ। हामी युवा युवा हामीले के अरे हाम्रो गाउँपालिकामा भेटाएका छौँ। के अरे वडादेखि माथिसम्म हामीले युवा युवा के अरे नेताजीहरू हामीले भेटाएका छौँ। हाम्रो यो स्कुलमै पढेका हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई हामीले भेटाएका छौँ। र हाम्रो मावी शिवशक्ति माध्यमिक विद्यालय अब नमुनाको रूपमै जाँदैछ भन्ने हामी धेरै खुसी छौँ। र शिलालेख लेख्ने सम्बन्धमा र सबै हाम्रो समितिले मलाई के अरे जम्मा दिनुभएको थियो र अध्यक्ष संयोजकको उसमा र दानदाता सहयोग 5000 भन्दा बढी
रकम 25,073,566, 25 लाख 25 21 25 लाख 25,73,564 महायज्ञ खर्च, महायज्ञमा उठेको है। यो आमदानीतिरको भयो अनि खर्चतिरको अनि महायज्ञमा सञ्चालन खर्च
म भनिदिन्छु थोरै है, थोरै म भनिदिन्छु। धन्यवाद। एकैछिन मैले उहाँलाई अलिकति आँखामा समस्या रहेछ, हेर्न दृष्टि गाह्रो छ, मैले अलिकति व्याख्या प्रश्न पारिदिएँ है, थोरै अलिकति राख्नु है। हामीले यसमा शिलालेखको मात्रै खर्च जोडेका छैनौँ, महायज्ञ स्मृतिको भावनाले केही कुरा अलिकति कन्फ्युज भएको उहाँलाई र आँखाले पनि नदेखेर होला, त्यस्तो समस्या छ होइन, चस्मा लाउनु भएको थियो त्यही पनि देखेन। मैले पढेँ है, हाम्रो महायज्ञमा सहयोग गर्ने दाताहरू 5000भन्दा बढी जसले सहयोग गर्नुभयो उहाँ दाताहरूले दिएको रकम हाम्रो कुल रकम 25,73,564 भएको थियो। 5000भन्दा बढी दिने दाताहरूको सबैको रकम जोड्दा 25,73,564 भएको थियो। 5000भन्दा बढी दिने दाताहरू पनि हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो, उहाँहरूको रकम जोड्दा 5,54,535 भएको थियो। र यसरी दाताहरूबाट जम्मा जम्मी 31,28,079 रुपियाँ हामीलाई प्राप्त भएको थियो भने हामीले कलश पनि दिएका थियौँ, वितरण गरेका थियौँ। कलशबाट 1,80,900 रुपियाँ भएको थियो। शालिग्राम परिक्रमा गराएका थियौँ, जसबाट 28,040 रुपियाँ जम्मा भएको थियो। दानपेटिका राखेका थियौँ, जसबाट 27,830 रुपियाँ भएको थियो। चामल हामीलाई प्राप्त भएको थियो, त्यो चामल बिक्रीबाट 28,600, धान बिक्रीबाट 4,98,225 गरी हाम्रो महायज्ञको कुल आम्दानी 38,91,694 रुपियाँ भएको थियो। 38,91,694 रुपियाँ आम्दानी भएको थियो। र त्यहाँ खर्च कहाँ भयो भन्ने कुरा हुन्छ। त्यस कारणले खर्चमा हामीले महायज्ञ सञ्चालन गर्ने बेलामा 11,56,258 खर्च भएको थियो। शिलालेख लेख्दाखेरि यो अहिलेको शिलालेख जो हामीले आज अनावरण गऱ्यौँ, यो सबै शिलालेख लेख्दाखेरि हाम्रो 2,53,548 खर्च भएको छ। सरस्वती मन्दिरको अलिकति रकम बाँकी थियो, त्यो तिर्न हामीलाई 40,520 खर्च भएको छ। त्यति बेलै हाम्रो खेलकुद परेको थियो, फागुनको महिना खेलकुदमा विद्यालयको कोषमा पैसा नभएकोले यतैबाट हामीले खर्च बेहोरेका थियौँ। त्यसमा 89,416 खर्च भएको थियो। र प्लस टू तर्फका शिक्षकलाई पनि तलब खुवाउन समस्या भएको हुनाले 1,30,000 प्लस टू तर्फका शिक्षकलाई तलब खुवाउन खर्च हुँदाखेरि हाम्रो महायज्ञमा उठेको पैसा मध्येबाट 17,73,742 रुपियाँ खर्च भइसकेको छ। र अब हाम्रो बैङ्कमा प्राइम बैङ्क लिमिटेड तुलसीपुर शाखामा हामीसँग 21,17,952 रुपियाँ हामीसँग नगद मौद्दा बैङ्कमा छ। यो 21,17,952 मध्ये 1 लाख रुपियाँ हाम्रो आदरणीय सबैभन्दा बढी दान दिने दानवीर दिल्लीबहादुर बुढाथोकीजीले आफ्नो मातापिता, स्वर्गीय मातापिताको नामबाट अक्षय कोष खोल्छु भनेर भन्नुभएको छ। हामी समितिसँग कुरा गरिसक्नु भएको छ स्कुलमा। त्यस कारणले 1 लाख रुपियाँ उहाँलाई छुट्यायो भने हामीसँग 20 लाख रुपियाँ नेट बच्छ, जसलाई हामीले उन्नति खातामा राख्ने विचार गरेका छौँ, जसको ब्याजबाट प्रत्येक वर्ष हामीले विद्यालयका आन्तरिक समस्याहरूलाई टार्ने योजना बनाएका छौँ र त्यसबाट अक्षय कोषबाट चाहिँ हामीले गरिब तथा जेन्दा छात्रवृत्तिलाई छात्रवृत्ति दिने योजना बनाएका छौँ। बाँकी कुरा उहाँबाटै सुन्नेछ। धन्यवाद।
हाम्रो केही कुरा बोल्दाखेरि त्रुटि पनि हुनसक्छ, क्षमा दिनुहोला। र हाम्रो लक्ष्मीनारायण मन्दिरबाट पाल्नुभएका हाम्रो महायज्ञका उद्घोषक दिल्लीराज रेग्मीज्यू यहाँ सहभागी भएको छ र हामीले गुरुजीलाई पनि हामीले निमन्त्रणा गरेकै थियौँ, गुरुजी आइपुग्नु भएन, आउन सक्नु भएन होला। र हामीले हाम्रो यो स्कुललाई थोपा थोपा मिलाएर हामीले एउटा विशाल नमुनाको रूपमा लैजानुपर्छ भन्ने हामीले हिम्मत बढाउनुपर्छ र एउटाले गरेर हुँदैन, सबैले गरेर अनि यो एउटा सरस्वतीको मन्दिर एउटा उज्जवल भविष्य बन्नेछ भन्दै यहाँ पाल्नुभएको सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हाम्रो नेताजीहरू गुरु सबैलाई मैले सम्मान गर्दछु र यसैमा कुनै त्रुटि भए क्षमा दिनुहोला र मबाट हुने सहयोग स्कुललाई उहाँबाट हुने सहयोग मैले गर्ने नै छु भन्दै र यत्तिकैमा मेरो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
विद्यार्थी व्यवस्थापन समितिको सदस्य होइन, यहाँहरूलाई देख्दाखेरि मलाई साह्रै प्रफुल्ल भएको छु। म आज अति खुसी छु। यस्तै सधैँभरि देख्न पाइयोस्। विद्यालयले सम्झेको छ, यो सम्झेकोमा पनि म खुसी छु। विद्यालयले सम्झेको बेला खुसी लाग्छ र यो विद्यालयलाई बनाउने बेलामा दुःख गरियो, तर त्यो दुःख अनुसारको यो प्रगति देखेको छु मैले। प्रगति अझ हुँदै जाओस् र त्यसमा यही विद्यालयमा पढेका छात्र यो गाविस गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उहाँबाट मैले केही आशा गरेको छु। उहाँले यो विद्यालयलाई निश्चय अवश्य पनि केही रकम दिएर आफूले पढेको विद्यालयलाई अझ उन्नति प्रगति गर्नतिर माथि बढाउनु हुनेछ भन्ने आशा गरेको छु, आशा गर्छु। त्यस्तै अब यो यहाँ पढाइमा पनि हाम्रा भाइ बहिनी, हाम्रो यो 12 क्लासको बहिनीले उत्तम श्रेणी ल्याएर पास गरेकोमा मलाई साह्रै प्रफुल्ल भएको छु। यस्तै विद्यालयले प्रगति गर्दै जाओस्, विद्यालयको उन्नति सधैँ सुन्दै जान पाइयोस् र के अरे यस्तै यस्तै कार्यक्रमहरूमा पनि उपस्थित हुन पाइयोस् भन्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। अब धेरै लामो नगरौँ।
सुत्दा पनि म्यासेज आउने, अनि म्यासेज चलाउँदा पनि त्यसमा चाहिँ यति कि सहनै नसक्ने म्यासेज त्यसमा आउँथे, जबकि मैले 2-4 महिना फोन पनि अफ गरेको थिएँ मेरो त्यो भनौँ अनलाइन होइन। तर हेड सरले सोध्नु भएको थियो कि किन अफ गरिदिनु भयो, अप्ठ्यारो भयो भन्नुभएको थियो। म अहिले भन्दैछु हेड सर हाँस्दै हुनुहुन्छ होइन। अनि उहाँलाई पऱ्यो होला अन्यथा कुनै कारणले होला केही होला भन्ने चाहिँ सोच्नु भएको थियो, तर म आज खुलाउँदैछु। मन्दिर, सरस्वती मन्दिरको चाहिँ क्रम गराउने क्रममा भैलो कार्यक्रम जो 2075 सालका भाइबिना लगायत पूर्ण सर, हामीहरू बिबी सर सबै लागेर भैली खेल्यौँ। अनि भैली खेलिसकेपछि बचेको पैसालाई पिकनिक खाएर सिद्ध्याउनुभन्दा एउटा सरस्वती छैन, यहाँको सरहरू सबै लागेर गरायौँ र त्यो पैसा सरस्वती मन्दिरमा निर्माण गरौँ भनेर हामीले त्यो भैलो कार्यक्रम सुरु गरेर त्यसबाट उठाइयो। अनि त्यसै क्रममा बिबिस अध्यक्ष म भएको कारणले त्यस बेला हाम्रो पिमलालजी वडा अध्यक्ष हुनुहुन्थ्यो 7 नम्बर, अनि उहाँ आउनुभयो र मैले चाहिँ टिनको लगाएर सामान्य इट्टाको गराएर जो पैसा छ त्यसैले चाहिँ बनाउने भन्ने उद्देश्य लगेको थिएँ। तर उहाँ आउनुभयो होइन, ल्यान्टर बनाउने पक्की बनाउने 1.5 लाख रुपियाँ मैले वाडाबाट हाल्छु भन्नुभयो। अनि त्यही इस्टिमेट बनाइयो र ठ्याक्कै 1.5 लाख रुपियाँ अहिले पनि सुन्नुभयो, जो 44,000 39,000 त्यो भनौँ अहिले आएको हामीले चाहिँ माहेकेबाट त्यहाँमा खर्च गऱ्यौँ शिलालेख लेख्नमा। त्यही इस्टिमेटले ठ्याक्कै नपुगेर अहिलेसम्म चाहिँ बस्नु पऱ्यो। र त्यस कारणले सबैभन्दा शिलालेख लेख्ने अनि कहिले चाहिँ मन्दिर कहिले के कहिले के भन्ने चाहिँ बढी आयो। त्यसपछि आएर अब महायज्ञ लगाउँदै गर्दा फेरि 10+2 का कुरा आयो। ल हामीले त्यो 10+2लाई दियौँ, तर अहिले चाहिँ फेरि महायज्ञ पनि त्यही भन्ने हो, लेख्ने होइनन् भन्ने कुरा आएको थियो। तर त्यही उद्देश्यले अनि यहाँ म फेरि बिबिसी अध्यक्ष पस्दै गर्दा अब 11 पढाउने 12 पढाउने सरहरूले कतिपय तलब नखाएको अवस्था, अनि सबै गर्दा अब पालिकामा पनि जाँदा धेरै चाहिँ अप्ठ्यारो छ, कति गर्ने भन्ने कुरा पनि आएको अवस्था। अब त्यसलाई कसरी निक्लो गर्ने त भन्ने कुरामा एउटा पहिला सुरुमा बिबिसी अध्यक्ष बन्ने बेला मैले यस विद्यालयमा त सकिनँ। त्यस बेला चाहिँ मैले सोचेको थिएँ हाम्रो मेघराज सर जो नेपाली गुरु हुनुहुन्छ उहाँलाई नै ल्याएर बनाउने भन्ने चाहिँ उसले उद्देश्यले गरेको थिएँ। पछि फेरि हेड सरबाट हामी सबैबाट यहीँ हाम्रो के अरे महाराजलाई चाहिँ ल्याएर त्यो गुरु पण्डित गुरुलाई ल्याएर चाहिँ हामीले गर्ने भन्ने निर्णय गऱ्यौँ। र कतिपय त्यसै बेला पनि पुसको महिना नगरौँ, पुसको महिना हुँदैन, आर्थिक जुट्दैन, यो हुँदैन भन्ने कुरा पनि आए। र मैले अस्ति भर्खरै हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो जो माला लगाइयो त्यो चाहिँ अभिभारा हो भनेर चाहिँ भन्नुभएको छ। मैले त्यही अहिले चाहिँ मनन गरेँ, किनभने हिजो मैले माला लगाएको हुनाले अध्यक्ष भएर महायज्ञ लगाउँछु भन्ने माला लगाएको थिएँ, त्यो कर्तव्य गरेको थिएँ, त्यसलाई चाहिँ पुरा गरौँ भन्ने कुरामा लाग्यो। त्यसपछि हाम्रो सम्पूर्ण यहाँका अभिभावक बुद्धिजीवी सबैलाई चाहिँ बोलाएर उहाँहरूको सहयोग साथ ले चाहिँ अगाडि बढेर अहिले सफल भएका छौँ। र त्यसपछि अब विद्यार्थीका जीवनका कुरा गर्ने हो भने त अहिलेका भनौँ प्रमुख अतिथिज्यू र अब म यस विद्यालयमा कतिपय हामी यहीँ छौँ साथीभाइ सबै, र यो विद्यालय कस्तो थियो, कसरी चाहिँ अगाडि बढ्यो भन्ने कुरामा त धेरै कहानी छ। र त्यसपछि जो अहिले भर्खरै दिल्लीबाट बुढाथोकी वेदप्रसाद ओलीजी भन्नुभएको छ के अरे, अनि त्यसपछि आएर परम बामाचरणजी होइन, शिक्षकहरू घनश्याम थापाजीहरू धेरै हुनुहुन्छ। त्यस बेला मेघराज विजय पाल सिंह होइन, उहाँहरू सर पनि मिहिनेत गर्नुभएको छ। त्यस कारणले त्यसै बेला पनि हामीले हेमकुमारजी उहाँहरूले हामीले चाहिँ यहाँ 10 क्लासको विद्यार्थीले यहाँ परीक्षा नदिन पाएर 8को परीक्षा दिन सिरगाउँ जानु परेको बाध्यता हो, अनुमति नपाएर। त्यसपछि 9 र 10 को एकैपटक पाइसकेपछि अनि सुरु भएको यसको अवस्था थियो। त्यसकारण अब 10+2 को कुरालाई पनि अहिले चाहिँ जो उत्कृष्ट ल्याउन गरेका छौँ, अब शिक्षा सुधार गर्ने छ, यहाँ चाहिँ निरीक्षण गर्न छट्केमा आउनुपर्ने अवस्था हुन्छ होइन। सबैभन्दा त्यो कारणले उत्कृष्ट भएको छ, नतिजा राम्रो ल्याएको छ, त्यसपछि सबै भएको छ, भवनहरू छ। अब कतिपय भवनहरू अधुरा पनि छन्, अब कतिपय कुराहरू छन्, तर विडम्बना के छ भने यो पटक पटक यहाँ चाहिँ ताला फोडिन्छ, क्यान्टिन फोडिन्छ, अब यो भवनमाथि गएर दिशा गरिन्छ होइन। यो सरस्वती माताको जस्तो पवित्र ठाउँमा यदि रिसिबी छ भने व्यक्तिहरूसित गरे हुन्छ, यो सरस्वती माताको भवनमा आएर दिशा गरिदिने, ताला फोडिदिने, त्यो चाहिँ अलि अपवित्र चाहिँ देखेको हुनाले मलाई कता कता अलि नेस्राइलो अलि के भयो त भन्ने पनि लाग्छ। र त्यस कारणले यहाँको बुवा आमाहरू सम्पूर्णले साथ दिनुभएको छ र आज मैले र हामीहरूको सबको साथले गर्दा जो शिलालेख आवरण गर्न पायौँ र जो 11-12 को दिएको अभिभावकले पनि हाम्रो लेखिन कि भन्ने चिन्ता मान्नु भएको थियो, त्यसलाई पनि स्पष्ट गर्न सक्यौँ। र महायज्ञको पनि के गर्छन् त फेरि त्यस्तै गरिदिनुन् कि भन्ने थियो। त्यही भएर अहिले भर्खरै अध्यक्षज्यूले भन्नुभयो यहाँ चाहिँ हामी आउँदै गर्दा उहाँहरू जानुभयो, हेर्नुभयो र गइदिनु भयो भन्नुभएको छ। र अलिकति समय त 11 बजे भन्ने ढिलो भएको थियो, त्यही पनि धैर्य गरेर बसिदिनु पर्ने, अब हिँड्नुभयो, अब हामीले त्यसलाई चाहिँ क्षमा चाहन्छौँ। र सबैभन्दा के छ भने अब कार्यालयको चलाउँदै गर्दा, विद्यालयको चलाउँदै गर्दा, यो सम्पूर्ण कुराहरू गर्दै गर्दा धेरै कुराहरू तनावका कुराहरू पनि आउने रहेछन्, टकरावका कुराहरू पनि आउने रहेछन्। र त्यसले गर्दा अहिले भर्खरै हाम्रो वाडा अध्यक्ष छको वाडा अध्यक्षले भन्दै हुनुहुन्छ त्यो कुरालाई हेर्सनले अन्त जोड्नुभयो भन्नुभएको छ। मैले त्यसलाई चाहिँ स्पष्ट के पारिदिन्छु भने प्राविधिक धार चलाउने भनेर नै लागेको हो, प्राविधिक धार नै चल्नमा जान्छ। तपाईँको सुझाव सल्लाह राय लगेर नै यहाँ चाहिँ कुन चाहिँ प्राविधिक धार चलाउने भन्ने कुराहरू त्यो हामीले लिनेछौँ र त्यसको लागि अगाडि बढ्नलाई प्रक्रिया गर्नलाई निवेदन हाल्नलाई पौष महिनादेखि सुरु हुन्छ। र त्यो भन्दा कार्यक्रममा हामीले अहिले त्यो पैसालाई फेरि अन्यत्र गर्नुभन्दा के गर्यो त, अनि त्यसपछि यही महायज्ञको पनि 5-7 दिन भएको छ, विसर्जन भएको भर्खर छ, यहाँ हिसाब गर्दैछौँ, अरू गराउँदैछौँ। एकजना मलाई अहिले भर्खरै भन्दै हुनुहुन्छ चौबारी चिया कपमा भन्नुभयो, एकजनालाई नाम नै होटलमा के भन्नुभयो भने उही मन्दिर जस्तै त होला, अब यसको हिसाब पनि त्यही खाइन्छ होला भनेर ट्याक्क भन्नुभयो। त्यो हुँदैन, तपाईँको चाहिँ जानकारी हुन्छ भनेर चाहिँ भनेको छु। र अहिले उहाँलाई चाहिँ स्वयं पहिले सुरुमा लगेर चिठी दिइहाल्नु त्यही भएर होइन, तर आज आउनु भएन, विडम्बना आज आउनु भएन फेरि होइन। त्यस्तो चाहिँ छ हाम्रो समाज, किनभने हामीले गर्नलाई समय लाग्छ, यो नीति नियम चाहिन्छ, यो चाहिँ के अरे समय परिवर्तन गर्न धेरै समय लाग्छ भन्ने चाहिँ छैन। हाम्रो यो फेसबुकमा टिका टिप्पणी छ, जस्तो हाम्रो खोपसर बिरामी हुँदै गर्दा जाँदै गर्दा हाम्रो हेड सरले उसमा के अरे चिठी लेखेर हस्तलिखित लेखेर म्यासेन्जरमा हाल्दै गर्दा त्यहाँको कम्प्युटर टिचरलाई तलब खुवाउने मात्रै हो भनेर लेख्नु भएको छ कुनैले। अब कसैले चाहिँ त्यसैमा फेरि के लेखिदिनु भएको छ भने त्यहाँ त राजनीति धेरै छ भनेर लेखिदिनु भएको छ होइन। यो हाम्रो मिडियामा यो उतार चढाव लेख्ने बानी पनि धेरै चाहिँ छ। र तर मैले के भन्छु भने विद्यालय शैक्षिक शिक्षा नै हो पहिलो पाटो, समाजलाई परिवर्तन गर्नलाई शिक्षा नै चाहिन्छ र नैतिक शिक्षा नै हट्यो तब यहाँ नैतिक वाहन चाहिँ छैन। किनभने यहाँकै विद्यार्थी अनुशासनका कुराहरू हेर्छु मैले, हाम्रो पालिको आफूले अनुभव गर्दै जान्छु, योभन्दा अगाडिको अनुभव गर्छु, अहिले आउँछु र हेर्छु र धेरै फरक पर्छ। हिजो भर्खरै म यही विद्यालयमा आउँदै गर्दा दुईजना विद्यार्थी टिफिन टाइममा लड्नुभयो। अब लड्दै गर्दा अफिसमा बोलाइयो, अफिसमा जाने बेला हामी पहिला थुरथुर थुरथुर गरेन हात पछाडि राखेर मुन्टो गारेर जान्थ्यौँ भने अहिले त झन् चिर भएर मैले गरे होइन भन्दै जाने विद्यार्थी हुनुहुन्छ है हिजो होइन। अब त्यो कारणले पछि उहाँहरूलाई धेरै चाहिँ जसिन्छ। त्यही भएर अहिले हाम्रो वातावरण एकदमै छैन, धेरै बिग्रेको छ। र एउटा कुरा, र त्यसपछि मैले शिक्षालाई परिणत गर्नै पर्ने र शान्तिनगर गाउँपालिकामा केही कुराहरू अब सामाजिक संस्थाहरू चलाउने गर्ने अगाडि बढ्ने भएको कारणले फेरि मैले मनन के गर्ने भने बोल्नै पर्ने र बोल्ने पनि अगाडि बढ्ने भावनाले यो हामीले अलिकति के देखेका छौँ भने सामुदायिक विद्यालय पछाडि पर्नुको कारण र निजी विद्यालय अगाडि बढ्नुको कारणलाई अलिकति हामीले औलाउनै पर्ने भएको छ। हिजो हामीले आफ्ना छोराछोरीलाई मजासित हात पक्रेर निजी विद्यालयमा छोडिदिन्छौँ, अनि आफू चाहिँ अरूका छोराछोरीलाई पढाउन हामी विद्यालयमा आउँछौँ, अनि तलब चाहिँ चाहियो भन्छ। त्यस कारणले अहिले मैले के भन्छु भने यो नेपाल सरकारबाट सेवा सुविधा लिनुभएका सम्पूर्ण जनप्रतिनिधि होस्, कर्मचारी होस्, शिक्षक शिक्षिका होस् र विविस पदाधिकारीहरू, अघि पछि पनि विविस बन्न टाढो बन्ने, अनि त्यसपछि आफ्नो छोराछोरी भर्ना नगर्ने, नाति नातिना भर्ना नगर्ने, जब आफ्नो लगानी हुँदैन त तब त्यसको माया हुँदैन। त्यस कारणले यो सिङ्गो टिम यहाँ गाउँपालिकाको भएको हुनाले मैले पहिला अध्यक्षलाई स्वयं अगाडि गएर अध्यक्षलाई भेटेरै भनेको कुरा हो, यो पालिकामा पास गर्नुहोस्, यसलाई कार्यान्वयन गर्नुहोस् भनेकै हो। तर आज म फेरि यही विद्यालयमा यही सरस्वतीको अगाडि म भन्न चाहन्छु र आउँदो 82कोबाट एकदमै अनिवार्य अन्त नभए पनि यो विद्यालयमा चाहिँ लागू होस् भन्ने चाहिँ कुरा हो के होस् र त्यो लागू गर्न अत्यन्तै जरुरी पनि देख्दछु र त्यसमा उत्कृष्ट हुन्छ। जसरी गाउँपालिका सार्नु भएको छ, जसरी अरू काम गर्नुभएको छ, त्यसमा त्यो लागू गर्नु भने उत्कृष्ट हुन्छ। उत्कृष्ट हुनलाई धेरै ठुलो काम गर्नु पर्दैन, साना साना एकदमै महत्त्वपूर्ण काम गर्ने हो भने अगाडि बढ्न सकिन्छ। किनभने यो एकदमै छ सामुदायिक विद्यालयका गतिविधिलाई अगाडि बढाउने हो र सामुदायिक विद्यालयमा विद्यार्थी भरिभराउ गराउने हो भने, नत्र भने विद्यालयका भवन चाहिँ भर्ने, शिक्षक भर्ने अनि विद्यार्थी भरे खोज्न जाने हुन्छ। त्यस कारणले मैले त यहीँ भनेको छु, मैले हाम्रो के अरे शिक्षक परिवार पनि छ, विविध परिवार पनि छ, म त यसपटक भनेकै छु हाम्रो परजीवी हुनुहुन्छ, म विद्यार्थी माग्न जाँदैन भनेर म गएको होइन, 11को भर्ना गर्न म विद्यार्थी माग्न जाँदैन भनेर। त्यस कारणले हामीले आफ्नो चाहिँ काम र आफूले चाहिँ सहयोग गर्ने कुरा छ र गाउँपालिकाबाट पूर्ण रूपले हामीले आजै आशा गरेका छौँ। र त्यस कारणले सबैभन्दा यो भवन जो आउँछ यो भवनको चाहिँ अधुरो काम देखायो छ। त्यस कारणले आज यही भवनमा भित्र कार्यक्रम गऱ्यौँ भने त्यसो पूर्ण हुन्छ कि भन्ने कुरा छ। र प्राविधिक धारको लागि त्यो हामीले अहिले धरोटीमा के अरे मुद्दतीमा राख्ने र त्यो प्राविधिक धार चाहिँ सुरु भयो भने त्यसलाई त्यसैमा चाहिँ खर्च गर्ने भनेर चाहिँ नेपाल इन्भेस्ट ब्याङ्क होइन रङ्गैजामै राख्ने भन्ने निर्णय गरेका छौँ। त्यो पनि जानकारी गऱ्यौँ। जो हाम्रो लेखा भनौँ आर्थिकको चाहिँ कोषाध्यक्षज्यू हुनुहुन्छ दिल्लीबहादुर बुढाथोकी, जो उहाँको अस्ति बसेर हामीले निर्णय गरेका छौँ सबै बसेर। र अनि त्यस कारणले अब बरु त्यसको संयोजकमा हेमन्त कुमार शर्माज्यू हुनुहुन्छ, त्यो प्राविधिकको लागि प्रतिवेदन तयार पारेर बुझाउने भन्ने जो आज आउनु भएको छैन, देखिनु पनि भएन। र उहाँलाई पनि मैले आग्रह गर्छु, यदि गर्नु भएन, उहाँले चाहिँ गर्नु भएन असोजसम्म भनेपछि अब हामी अगाडि बढेर त्यो प्रक्रियालाई अगाडि बढाउनेछौँ। र यो बारम्बार चोरी चाहिँ डकैती हुने कामलाई र तोडफोड हुने कामलाई के अरे भनौँ न सिसी क्यामेराको पनि उपलब्ध गराइदिनु हुन। कता कता त सुनेको थिएँ के अरे महायज्ञका पैसा कहाँ छन्, त्यही खर्च गरेर हुन्न भन्ने कुरा पनि आएको थियो। तर महायज्ञका पैसाको अहिले भर्खरै आफ्नै सहकर्मी वाडा अध्यक्षज्यूबाट पनि आयो, त्यो कुरा फेरि भोलि त्यता जवाब दिनुपर्ने भयो हुनाले त्यसलाई चाहिँ नखर्च गरौँ भनेर त्यसलाई चाहिँ खर्च नगरौँ भनेर त्यसलाई मुद्दतीमा राखेको छ। त्यो त्यही प्राविधिक धारमा नै खर्च गर्ने प्रतिबद्धता छ र जो बोलिन्छ त्यो गरिन्छ र जो बोलिँदैन त्यो गरिँदैन भन्दै मेरा आजको कार्यक्रम यही समापन भएको भन्दै घोषणा गर्दछु। हस्, जय सरस्वती।
सरस्वती माताको शिलान्यास छ, उद्घाटन छ, भवनको शिलान्यास र हामीले गरेका कार्यमा दानवीरहरूको शिलामा नाम लेखेर उद्घाटन कार्यक्रम भइरहेको छ। सर्वप्रथम त यस विद्यालय फलाउनु पर्छ, फुलाउनु पर्छ। यो एउटा फुलको बगैँचा हो। यो बगैँचालाई मलजल गरेर फुलाउनु पर्छ भनेर दानको रूपमा हात फैलाउनुभएका सम्पूर्ण दानवीरहरूलाई धन्यवाद दिँदै सरस्वती माताले उहाँले फैलाएको त्यो हातलाई ज्ञान र विवेकको र शक्ति र धनको पनि ज्ञान छर्नुहुनेछ भन्ने सरस्वती मातालाई छोड्दै जो यस विद्यालयले धेरैजनाले भन्नुभयो विद्यालयले फट्को मारेका कुरा, विद्यालयमा गर्नुपर्ने कुरा र गर्ने प्रतिबद्धता तिनी पक्कै पनि हामीले उद्घाटन गरेको जो सरस्वती मातालाई साँची राखेर गरेका छौँ, तिनी पक्कै बिस्तारै बिस्तारै फट्को मारेर जानेछन् भन्ने पनि कुरा राखेको छु। एउटा विद्यालयमा हामीले धेरै कुराहरू सिकाउँछौँ। पहिलाको परिवेशभन्दा अहिलेको शिक्षाको परिवेशमा नैतिक ज्ञानको हरास, व्यावहारिक ज्ञानको हरास भइरहेको छ। यो ज्ञानलाई अगाडि बढाउन अब सुरुवाती शिवशक्ति माध्यमिक विद्यालयबाट गर्नुपर्छ कि भन्ने पनि मलाई लागेको छ। किनभने यहाँ हामीले आफैले पनि महायज्ञ लगाएर धेरै ज्ञानका कुराहरू पनि सिकाएका छौँ। गुरुहरू जहाँ यहाँ आएर विभिन्न किसिमका ज्ञानका कुरा र एउटा कार्यक्रम उद्घोषक रूपमा मान्छेलाई एकदमै हर्षित, एकदमै प्रफुल्ल, दान आज त दिन्न भोलि दिन्छु भन्ने मान्छेलाई पनि आजै दान दिउँ कि भन्ने जस्तो गर्ने हाम्रो आदरणीय गुरु, उहाँहरूको पनि धेरै हात छ यस विद्यालयमा। फैलाउनु पर्छ, मनैदेखि दान गर्नुपर्छ भन्ने उहाँले उद्घोषणका रूपमा मान्छेलाई भित्रैमा दान नगरौँ भने पनि दान गर्नुपर्छ भन्ने ऊर्जाका बोलीहरूले गर्नुभएको थियो। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र रह्यो अब विद्यालयलाई हामीले सोचेका थियौँ दुईवटा धार यहाँ यस विद्यालयमा पनि हामीले अब केही सुरुवातीको रूपमा जो बोलेका थियौँ, अघि पनि भन्नुभयो, हामीलाई यहाँ गर्दै गर्दा हामीलाई वचन दिनुभएको थियो, तपाईँहरूले गर्ने कार्य 4 कोठाको भवन तयार गर्नुपर्ने छ र गर्नुभयो भनेर पनि धन्यवाद दिनुभएको थियो। गर्ने क्रममा जो कुरा बिस्तारै बिस्तारै हुने क्रममा अघि हुन्छ पछि हुन्छ, त्यो अभिभारा जस्तो अहिले कार्यक्रममा हामीलाई मालाको रूपमा फुलको माला होइन, त्यो अभिभाराका एउटा कार्यको अभिभारा हो। यस क्षेत्रमा केही कार्य गर्नुपर्छ भन्ने त्यो माला, त्यो अबिरले मलाई जहाँसम्म लाग्छ कुनै कार्य गर्नलाई पनि त्यो मालाको रूपमा, त्यो टिकाको रूपमा अभिभारा बोकाएको जस्तो लाग्छ। समय थोरै छ, त्यसकारण म धेरै नबोलिकन यस विद्यालयका शिक्षक शिक्षिकाजीहरूलाई हामी एउटा सानो सुरुवात गरौँ। 45 मिनटको पिरियड हुन्छ, 40 मिनटको पिरियड हुन्छ, 10 मिनटमा व्यावहारिक ज्ञान, नैतिक ज्ञानका कुराहरू सिकाएर अनि पाठ्यक्रमतिर अगाडि बढ्यो भने क्रमशः त्यो कुरा पनि सुधारिँदै जान्छ भन्ने पनि मैले अनुभव गरेको छु, बुझेको पनि छु। एउटा सानो सानो एक कक्षाको विद्यार्थीलाई घरमा आज के गरेको र ठुलो मान्छेलाई कसरी आदर सम्मान गर्ने कुराहरूबाटै सुरुवात गरे भने पनि त्यो एउटा विद्यालयमा सिकेको कुरा विद्यार्थीले घरमा गएर एउटा भात पुतली खेल्दाखेरि पनि उसले सिकेका कुराहरूलाई, आफूले सिकेका अनुभवलाई त्यो खेलमा उतारेको हुन्छ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षक शिक्षिकाज्यूहरूबाट मेरो फेरि विनम्र अनुरोध छ, ज्ञान भन्ने कुरा एउटा नैतिक ज्ञान छैन, अनुशासन छैन, व्यावहारिक ज्ञान छैन भने अरू ज्ञानको कुनै पनि अर्थ छैन भन्ने कुरा राख्दै आज यस विद्यालयमा पुरस्कृत भएकी बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँको भविष्य उज्जवल रहोस्, यस्तो सम्मानित कार्य हरेक पाइलामा रहोस् भन्ने उहाँलाई शुभकामना दिँदै र यस विद्यालयमा आज जो विद्यालयले स्वागत गरेको छ शिक्षकहरूले, उहाँहरूले पनि आफूले गर्ने कर्तव्य, आफूले विद्यार्थीप्रति देखाउने माया ममता, विद्यार्थीप्रति देखाउने माया ममता पनि ठुलो रहनेछ। विद्यार्थीलाई कुन तरिकाले अगाडि बढाउने भन्ने कुराहरू पनि उहाँको हातमा रहनेछ भन्दै आज यस शिलालेखमा जति पनि थोरै धेरै जति दान दिनुभएको छ, धेरै दिनेको पहिला होला, थोरै दिनेको कम होला, तर शिलालेखमा नाम लेखेर एउटा भावी पुस्ताले पनि यस विद्यालयमा हाम्रो पनि योगदान रहेछ भन्ने कुरा पछाडिका पुस्ताले पनि देख्ने जो काम गरेको छ त्यो कार्यालयमा सराहनीय भन्दै फेरि पनि शिवशक्ति माध्यमिकको फट्को जसरी मारिरहेको छ यसको दुई गुणा चौगुना हुँदै जाओस् र गाउँपालिकाबाट गर्नेतर्फ तपाईँहरूले बोकाएको अभिभारा जो मत दिनुभएको थियो, जनप्रतिनिधि बनाउनु भएको छ, त्यो अभिभारालाई जे सक्छौँ शान्तिनगर गाउँपालिकाको टिम लागि पर्नेछ। अब पालिका भनेपछि त सातवटै वडालाई हेर्न पर्छ। हाम्रो यो जिम्मेवारीमा कति जे जति सक्छौँ शान्तिनगर गाउँपालिकाको तर्फबाट गर्नेछौँ भन्ने प्रतिबद्धता राख्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
सरस्वतीको एउटा मन्दिर बनेको थियो। मलाई लाग्छ 2056 सालतिर यो सरस्वतीको मन्दिर यो ग्राउन्डको बिचमा थियो, अग्लो भागमा थियो। त्यहाँ हामीलाई चढ्दै गर्दा पनि सिँढीको आवश्यक पर्थ्यो र त्यो बनाउने बेला पनि मलाई लाग्छ हामी विद्यार्थी भाइ बहिनीहरूले सबैले हामी 5-10 रुपियाँ उठायौँ र त्यो मन्दिरको सरस्वतीको मन्दिर ल्याउन हामीलाई धेरै कठिनाइ भएको थियो। बिस्तारै अहिले 2081मा आएर हामीले पूर्ण रूपमा सरस्वतीको मन्दिर हो र त्यसमा शिलालेख उद्घाटन गऱ्यौँ। सँगसँगै 2056 सालतिरको मलाई लाग्छ त्यति बेला यो विद्यालयका वरिपरि भवनहरू जति थिए केही खरको छानाले छोएको थिए, केही सामान्य रूपमा अलिकति इँटाहरू प्रयोग गरेर राखिएका भवनहरू थिए। आज बिस्तारै ती भवनहरू खरका छानाबाट अहिले पक्की भवन बनेर त्यो उद्घाटन गर्दैछौँ। सँगसँगै हिजोका दिनमा कार्यालय व्यवस्थापनमा सर प्रहरको त्यो के अरे सरहरूको मिटिङ गर्ने त्यो हलमा र सामान्य रूपमा विभिन्न बस्ने कुर्सी पनि बस्ने अवस्था थिएन त्यति बेला। अहिले आएर एकदमै सुविधा सम्पन्न र सरहरूलाई कार्य सञ्चालन गर्नलाई अफिसकोटा पनि आज उद्घाटन गरेका छौँ। र सँगसँगै यो विद्यालयको प्रगति उन्नतिको लागि र यो क्षेत्रमा बसोबास गर्ने धेरै किसान दाजुभाइका छोराछोरीलाई यही ठाउँमाबाट कृषिको क्षेत्रमा पढाउनुपर्छ भन्ने कुरा प्राविधिकमा पढाउनुपर्छ भनेर एउटा महायज्ञ सञ्चालन भयो। त्यो महायज्ञमा आदरणीय गुरुहरूले निःशुल्क रूपमा आएर यहाँ सञ्चालन गर्नुभयो। त्योबाट उठेको दान धेरै यहाँ आदरणीय अग्रज व्यक्ति दान गर्नुभयो। त्यो दान को के अरे दान गर्नेहरूको शिलालेखमा नाम थियो, त्यो नामको पनि उद्घाटन भएको छ। वास्तवमा जीवन, मान्छेको जीवन जन्मन्छ र मृत्यु अवश्य छ, सबै हामीलाई थाहा छ भने एउटा मोमबत्तीको क्यान्डल हामी बाल्छौँ, त्यसलाई सल्काउँछौँ, त्यो मोमबत्ती क्यान्डल बालिसकेपछि बिस्तारै बिस्तारै बल्दै जान्छ, अन्तिममा त्यो गल्दै जान्छ र सकिँदै जान्छ र अन्तिममा एन्डिङ हुन्छ, सकिन्छ भने हामी सबैको जीवन त्यही हो। हामी जन्मन्छौँ, जन्मेकोदेखि हाम्रो गल्दै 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 हामी सबै एक दिन जाने हो। तर त्यो जन्म र मृत्युको बिचमा हामीले जुन कार्य गर्छौँ, जुन कार्यहरूमा हामीले दान धर्म कर्म गर्छौँ, त्यही काम हामीले लिएर जाने हो। त्यही काम आगामी पुस्ताले सम्झिने हो। त्यो सम्झिने, त्यो शिलालेखमा नाम जसले लेखाउनु भएको छ ती सबैलाई सम्झिने नाम त्यहाँ भएको जस्तो मलाई लाग्छ। त्यसैले हामी सबैले हाम्रो कर्म गरौँ, कर्म गरेपछि मलाई लाग्छ सबैले पाउने पुण्य हो। र मलाई यो कार्यक्रममा बस्दै गर्दा, यहाँ बस्दै गर्दा, म आउँदै गर्दा अलिक ढिला पनि आइयो, तर धेरै कार्यक्रम व्यस्तता छ अहिलेको यो बेला, त्यसको कार्यक्रमहरू छ, सँगै अन्य कार्यक्रमहरू छ, गाउँपालिकाको कार्यक्रमहरू छ, ढिला आइयो होला। तर आउँदै गर्दा यहाँ मान्छेको यहाँ बसेको धेरै माहौल थियो, तर हामी कति अनुशासित छौँ या छैनौँ। अहिले हेर्दै गर्दा जो सङ्ख्यामा थियो त्यसको एक तिहाई पनि छैन। हामीलाई अनुशासन भन्ने कुरा, हामी पनि यो समय खालि यहाँ बस्नलाई चाहिँ अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष खालि यो समयलाई हामी खेर फाल्न आस लाग्दैन। अन्य कार्यक्रममा महत्त्वपूर्ण कार्यक्रम छन्। अहिले हामी बस्दै गर्दा पनि यहाँ हाम्रो फोन आइरहेछ, हाम्रो कार्यक्रम आइदिनु पर्यो भन्ने छ, तर पनि ती कार्यक्रमहरूलाई बिस्तारै छोड्दै यो कार्यक्रमलाई महत्त्व दिएर हामी बस्दै गर्दा यहाँ अघि ड्यासमा बसेका, अघि साइडमा बस्नु भएको धेरै मान्छेहरू म देखिरहेको छैन। र हामी अघि यो हेर्दै गर्दा महत्त्वपूर्ण आज यो दान गरेको के अरे कति खर्च भयो, कति पैसा बच्छ त्यो कुरा उठेको छ। र हामी यस्ता कुराहरू यहाँ सुन्दैनौँ। कहाँ सुन्छौँ? पिपल बोर्डको चौबारीमा होस्, चिया पसलमा होस्, त्यहाँ दान यति उठ्यो होला, त्यो पैसा यति खायो होला, यति खर्च गरेर होला, यति सक्यो होला भन्ने कुरा हामी गन्ती औल्याइरहेका हुन्छौँ। तर हामी जहाँ कार्यक्रममा आज यथार्थ कुराहरू विवरण यहाँ निस्किएको छ, यति पैसा खर्च भयो टेन्टमा, यति पैसा यहाँ खर्च भएको छ, यति शिलालेखमा भएको छ, हामीसँग बचेको झन्डै 20 लाख रुपियाँ छ, त्यो पैसालाई कहाँ लगानी गर्ने, हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्यमा कहाँ के गर्न सकिन्छ भन्ने कुरा हामी कसो चासै भएन। आयौँ, बस्यौँ, शिलालेखमा नाम हेऱ्यो होला कति, मलाई लाग्छ म त्यहाँ झर्दै गर्दा अरू मान्छे आउनु, हामी त्यहाँ जाँदा यहाँ बस्नु भएको थियो, हामी आइसकेपछि उहाँ जानुभयो, शिलालेखहरू उतैबाट फर्किहाल्नुभयो, नाम छ कि छैन मात्रै खोज्नुभयो। तर यो कार्यक्रमको उद्देश्य के हो, यो कार्यक्रममा कति पैसा उठाएको थियो, यसले हामीले आगामी दिनमा के गर्ने हो, कस्तो बनाउने हो, भावी पुस्ताका यहाँ भाइ बहिनीहरूलाई, किसानका दाजुभाइ छोराछोरीको भविष्य कस्तो हुने हो, यो सेक्टरमा आवश्यक छ कि छैन, हाम्रा छोराछोरी अहिले तुलसीपुर र घोराईमा कलेजमा गएर पढिरहनु भएको छ, त्यहाँ पढ्दै गर्दा त्यहाँको हामीले भाडा तिरेका छौँ अथवा कस्ट गाडी भाडा लाग्यो, त्यसलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ कि पर्दैन भनेको हामीले केही सोचै गरेनौँ। त्यसैले हामी यी कुराहरूमा सचिनुपर्छ, किनकि महत्त्वपूर्ण कार्यमा के हो त्यो पनि हामीले बुझ्नु जरुरी छ। आगामी दिनहरूमा यहाँहरू जति यहाँ उपस्थित हुनुभएको छ अन्यहरूलाई पनि कुराहरू कम्तीमा हामी गएर सुन्नुपर्छ भन्ने कुरा हो। त्यसैले कहिले सामाजिक सञ्जालमा होस्, कहिले अन्य ठाउँमा यसो कुरा गरिरहेको सुन्छु मैले, त्यो कुराहरू गर्नुभन्दा यहाँ स्टेजमा आएर यी कुराहरू के के छ भनेर बरु यो फोटोकपी मागेर फोटोकपी पढेर चित्त बुझेको कि छैन भन्ने कुराहरू देखिरहेको भए राम्रो हुन्थ्यो। त्यसैले हामी सबैको उद्देश्य, अघि मलाई ठ्याक्कै वडा नम्बर 6 को अझै कुरा उठाउनु भएको छ, हाम्रो उद्देश्य जुन उद्देश्यमा हामीले गऱ्यौँ, जुन उद्देश्यमा हामीले यहाँ सप्ताह लगायौँ, महायज्ञ लगायौँ, त्यो महायज्ञको हाम्रो कन्सेप्ट सबैको एउटै छ कि यहाँ प्राविधिक धार पढाउने, प्लस टूलाई अगाडि बढाउने भन्ने छ। प्राविधिक धारको कुरामा हामीले जानुपर्ने थियो, हाम्रो कार्यसमिति, हाम्रो टिम कार्यपालिकाको बढी नै हामी यहाँ छौँ धेरै जसो। यो गराउन मन लाग्छ। भवनहरू अहिले भौतिक पूर्वाधार बनेका छन्, अलिक केही केही यो भवन हामी अटिरहेको भवन के अपुरो छ र यसलाई ल्याउनलाई यति बेला यहाँ प्राविधिक शिक्षा ल्याउनलाई यसको अनुमति होला, यसको अरू अन्य कुरा होला, यहाँलाई यो त्यो सोच त्यो बनाउने कुरा छ भनेपछि अहिले प्रदेश सरकार, सङ्घ सरकारसँग हामी गएर समन्वय गर्ने कुरामा, यो हामीलाई के अरे अनुमति ल्याउने कुरामा हाम्रो पूर्ण रूपमा सहयोग हुन्छ। जति बेला हामीले उद्देश्य यो छ त्यो उद्देश्यलाई हामीले गर्न खोज्यौँ भने पूर्ण रूपमा सफल रहन्छ। पछि हामी गएर हामी फेज आउट भइसकेपछि अलि पछाडि हामीले गर्न खोज्यौँ भने मलाई लाग्छ कहिले नहुन पनि सक्छ, किनकि अहिले हाम्रो सबैको चासो छ नि त। यहाँ आउने ड्यासमा बस्नुभएका सबै चन्दादाताको चासो छ, के अरे प्रभुको चासो छ र अनि हाम्रो अध्यक्षको चासो छ। त्यसैले यो चासोलाई महत्त्वसाथ गरेर हामीले गऱ्यौँ भनेपछि पक्कै सफल हुन्छ। त्यो उद्देश्य थियो, त्यो उद्देश्य नागरिकले पनि साँच्चैकै यो गर्न खोजे यो थियो, यो काम चाहिँ भयो भने चाहिँ महसुस हुन्छ। हामीले गरेनौँ भनेपछि के हुन्छ, खालि यो कुराहरू बाटामा अथवा अन्य ठाउँमा सुनिरहेको छ। त्यसैले यो विद्यालय बनाउने कुरामा, यहाँको विकास गर्ने कुरामा, यहाँका संरचना बनाउने कुरामा शान्तिनगर गाउँपालिका जहिले पनि तयार छ, किनकि बनेका पनि छन्, बनाउनु पनि थोरै होला। सँगसँगै हाम्रो पढाइको कुरामा अहिले प्लस टूको विद्यार्थी सोहिना शाहजीले जुन उत्कृष्ट अङ्क ल्याएर यो शान्तिनगर गाउँपालिकाको नामसँगै यो विद्यालयको नाम उहाँले नामसँग जोडिनु भएको छ। उहाँलाई बधाई छ, उहाँले सम्मान पाउनु भएको छ। सम्मान आफैमा सानो कुरा होला, तर गौरवको चिज हो त्यो, होइन? हामीले सम्मान सानो रूपमा स्कुलले एउटा फोटोकपीमा एउटा चाहिँ त्यो सम्मान गर्यो, त्यहाँमा नाम लेखेर दिएको छ, एउटा दोसल्ला उडायो, तर त्यो आफैमा गौरवको चिज हो। यहाँले गौरवको चिज, गौरवको महसुस राखेर पक्कै सम्मानलाई ग्रहण गर्नुहुनेछ। र आगामी दिनमा सोहिना शाहको प्रगति उन्नति रहोस्, किनकि त्यति बेला पनि सम्झिन्छ स्कुलले जो विद्यार्थी हाम्रो स्कुलको भन्ने सम्झिन्छ। अघि म ड्यासमै बस्दै गर्दा मलाई टिचिङ गरेको, मलाई पढाउनु भएको बामाजन आचार्य सर हुनुहुन्थ्यो, अहिले चाहिँ स्टेजमा हुनुहुन्न। उहाँले पढाउँदै गर्दा हामी विद्यालयमा यहाँको विविस अध्यक्ष म, हामीसँगै स्कुलमा पढेका हौँ। हामीसँगै पढेका अन्य साथीहरू अहिले कोही अमेरिकामा हुनुहुन्छ, कोही अन्य जागिरीमा हुनुहुन्छ, सबैले आफ्नो ठाउँमा आफ्नो काम गरिरहनु भएको छ, स्कुललाई सम्झिरहनु भएको छ। त्यति बेला यहाँ महाके सरले उहाँ पनि सम्झिनु भएको थियो, दान गर्नुभएको थियो। त्यसैले स्कुलको नाम सँगसँगै जोडिन्छ। हामी स्कुलमा पढ्यौँ, आज गाउँपालिकाको अध्यक्ष स्कुलले स्कुल नामबाट भएको होला, त्यसैले अन्य विद्यार्थीको पनि नाम यसरी जोडिन्छ। त्यसैले उहाँको पालामा स्कुल त्यति बेला स्कुल यति प्रशासन टाइट थियो, जति बेला हामीलाई त्यो 10 बजेको समयमा स्कुलमा आउनै पर्ने अवस्था हुन्थ्यो, आएन भने त्यसको जरिवाना हामीले तिर्नुपर्ने अवस्था थियो। त्यति एकदमै प्रशासन यहाँको टाइट थियो। त्यति बेला धेरै विद्यार्थीहरू अनिवार्य रूपमा हामी लाइनमा बस्नुपर्ने देखिन्थ्यो। बिस्तारै त्यो ट्र्याकलाई चाहिँ ट्र्याक मोटेको थियो, फेरि अहिले फेरि सुचारू हुँदैछ। सरहरूको जो अहिले राम्रो जो काम गर्नुभएको छ, अन्य दिनमा पनि यहाँले आगामी दिनमा गर्नुहुनेछ। मलाई लाग्छ स्कुलमा अहिले सरहरूको सङ्ख्या पुगेको छ, त्यसको पढाइकोमा समस्या नहोला। विद्यार्थीहरूलाई शिक्षा दिने कुरामा एकदमै यहाँहरूको चाहिँ जुन उद्देश्य साथ तपाईँहरू यहाँ आउनुभएको छ। हामीले गत वर्ष पनि अघि हाम्रो के अरे बर्दियाबाट आउनुभएको सरलाई पाथी पेदी खोलाबाट यही ठाउँमा अलिक राम्रो हुन्छ कि भनेर उहाँलाई यही ठाउँमा पठाएको हो र उहाँले यहाँबाट राम्रो मलाई लाग्छ राम्रो गरे जस्तो मलाई देखेँ। त्यसैले आगामी दिनमा जति सरहरू हुन्छ यहाँले चाहिँ स्कुलमा बालबालिकालाई पढाउने कति बेला समय होला, त्यो समय के के पढाउनुपर्छ, कसरी पढाउनुपर्छ, अनुशासन के हो, सबै कुराहरू यहाँले सिकाएर पछि पक्कै पनि यहाँको नाममा जोडिने हो, यहाँको गुरुको नाममा जोडिने हो। त्यसैले हामी सबैको त्यो गेटबाट पस्दै गर्दा यी बालबालिका, यी छोराछोरीहरू हाम्रै छोराछोरी हुन् भनेर हामीले पढाउने, हामीले कन्सेप्ट बनायो भने पक्कै सुधार चाहिँ हुन्छ। कहिलेकाहीँ हेरिन्छ अन्य स्कुलहरू यता बुटोलको कुरामा होस्, के अरे यता सुर्खेतमा होस्, ती स्कुलहरूको नाम जोडेको हुन्छ। त्यो स्कुल पढ्दै गर्दा स्कुलको के अरे कुन स्कुल हो भनेर त्यो स्कुलको नाम फ्रन्टमा आउँदै गर्दा आफूलाई गर्व गर्ने लायक हुन्छ। हुन त शान्तिनगर गाउँपालिका पनि दाङ जिल्लामा अस्ति एसईको इक्जाममा हामी दोस्रो भएको छौँ। हामीभन्दा ठुला ठुला महानगरहरू तुलसी घोराईमा महानगर छ, लमही नगरपालिका छ, अन्य गाउँपालिका छन्, तर पनि हामीले तुलसीपुरभन्दा दोस्रोमा हामी छौँ। हाम्रो अङ्क उत्कृष्ट छ। अझ हामीले प्रथम हुनलाई हामी सबैको सरहरूको त्यत्तिकै भूमिका रहनुपर्छ भने विवेशको सरहरूको विवेश अध्यक्ष त्यस्तै सर विवेशको अध्यक्षहरूको त्यस्तै भूमिका रहनुपर्छ भने हामीहरू जनप्रति त्यत्तिकै भूमिका रह्यो भने पक्कै पनि यहाँको सुधार हुन्छ भन्नेमा हामीले अपेक्षा गरेका छौँ। विशेष त सरहरूको भूमिका बढी हुन्छ, किनकि स्कुलको अन्य कुरामा मैले हेर्छु यहाँको विद्यार्थी भाइ बहिनीहरूको यही स्कुलमा पढ्ने ज्ञानेन्द्र के अरे हाम्रो एउटा बस्नेत भाइ हुनुहुन्छ, उहाँको एकदमै राम्रो ज्ञानबहादुर बस्नेत, उहाँहरू जहाँ पनि जानुहुन्छ। अस्ति गाउँपालिकामा अध्यक्ष विद्यार्थी कार्यक्रममा धेरै क्वेसनहरू गर्नुभएको थियो, स्कुलको नामहरू त्यहाँ बोल्ने कुरामा एकदमै राम्रो कुराहरू ल्याउनु भएको थियो। त्यसरी यस्ता विद्यार्थीहरू जन्मायो भने पक्कै पनि स्कुलमा केही न केही पछि हुन्छ भन्ने कुरामा हामीले अपेक्षा गरेका छौँ। त्यसैले गाउँपालिकाले गर्ने कुरामा यहाँको विकास, यहाँको निर्माण, विद्यार्थीसँग जोडिने कुरामा, विद्यार्थीमा सिप भन्ने कुरामा, यहाँको पत्रकारिता भन्ने कुरामा हरेक समयमा चाहिँ कार्यक्रम ल्याइरहेको छ, यहाँहरूलाई कार्यक्रम दिइरहेको छ। त्यो कार्यक्रम यहाँहरूले जति सक्नु भएको छ यहाँले लिने हो र यहाँ विद्यार्थीलाई ग्रहण गराउने हो, विद्यार्थीलाई सिकाउने हो। विद्यार्थी हरेक सेक्टरबाट अब्बल भएपछि कुनै कुरामा विद्यार्थी कमी हुँदैन भन्ने कुरा छ। अन्य कुरा यो स्कुलमा पूर्वाधार कुरा छ, हामी सबै यहीँ छौँ। अहिले एकदमै आवश्यक परेको सिसिटिभीको कुरा छ। यहाँ प्रत्येक वर्ष चाहिँ सामान चोरी हुने कुरा अस्ति पनि मौखिक रूपमा चाहिँ मलाई प्रहरीले भन्नुभएको थियो र मैले केही कुरा अन्तबाट पनि सुनेको थिएँ। त्यसैले यहाँ सामान चोरी भइरहेको छ भन्ने कुरा छ। यसलाई छिटोभन्दा छिटो चाहिँ यसको व्यवस्थापन हुनेछ भन्ने कुरा यसलाई बाचा गरेँ। अनि सँगसँगै यसको चाहिँ यो बनिरहेको भवनको चाहिँ के पल्लाहरू नपुगेर यो रोकेको छ, यसलाई पनि हामीले छिटोभन्दा छिटो यसको बजेट व्यवस्थापन गर्नेछौँ भन्ने कुरा जोड्दै स्कुलको पूर्वाधारको कुरामा हामी तयार छौँ र बाँकी स्कुलको प्राइभेटको कुरामा, पढ्ने कुरामा, यहाँको प्राविधिक शिक्षा ल्याउने कुरामा यहाँहरू अलि अग्रसर भएर अगाडि बढ्नुहुनेछ भन्ने कुरा अपेक्षा गर्दै अगाडि बढ्नुहुनेछ भन्ने कुरा जोड्दै यहाँहरूको बिचमा आज बिदा हुन्छु। धन्यवाद, नमस्ते।
श्रद्धेय समाजसेवी श्री दिल्लीबहादुर बुढाथोकीज्यू, त्यस्तै अन्य दानवीरज्यूहरू र दाताहरू, त्यसै गरी यस महायज्ञमा अहोरात्र खटिनुभएका, हुन त यो वार्ड नम्बर 7 मा पर्छ विद्यालय, तर पनि वार्ड नम्बर 6 र 7 का अध्यक्षहरू यसरी खटिनुभयो ताकि उहाँहरू यस कार्यमा वरण्य हुनुभएको जस्तो मैले माने। उहाँहरूको कार्यले पनि यो कार्य सफल भएको हो जस्तो मलाई लाग्छ। साथै यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण अभिभावकज्यूहरू र आजको यस कार्यक्रमलाई भव्यताका साथ सफल बनाउन पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। वास्तवमा यो कार्य मलाई लाग्छ 72 वर्षको इतिहासमा यो विद्यालय यो शान्तिनगर गाउँपालिकाको साँच्चैभन्दा पहिलो विद्यालय होला, तर पनि अवस्था भौतिक अवस्थामा कमजोर छ। तर कमजोरका बावजुद पनि अहिले 2080 को प्लस 2 तर्फको नतिजा सबैभन्दा जोरदार किसिमले ल्याएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो कार्यक्रम श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यो एउटा निश्चित उद्देश्यका लागि गरिएको थियो, तर धेरै उद्देश्यहरू परिपूर्ति गरेको मलाई महसुस भएको छ। यसले सम्पूर्ण समाजलाई सिङ्गो रूपमा एकै ठाउँमा जोड्न सफल भएको छ, किनकि हामी धेरै ठाउँमा टुटेका फुटेका विभिन्न विचारहरूले हामी अलग अलग हौँ जस्तो लाग्ने, विभिन्न काम कुराहरूले विभिन्न जात जातिले अलग अलग जस्तो लाग्ने, तर पनि यो शिवशक्ति माविले देखाइदियो कि हामी एक छौँ। समाजको उन्नति प्रगतिको लागि, खास गरेर यस विद्यालयको उन्नति प्रगतिको लागि हामी एक ढिक्का भएर उभिन्छौँ भनेर जुन देखायो, यसको लागि म यहाँका सम्पूर्ण समुदायवासीहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी के भन्न चाहन्छौँ भनेदेखि उन्नति त निरन्तर भइ नै रहन्छ, तर तत्कालमा हेर्नुपर्ने उन्नति र पछि गर्नुपर्ने दीर्घकालीन सोचका कामहरू गर्नुपर्ने हुन्छ। गाउँपालिकाले यहाँ गर्ने नै छ, वडाले झन् नगर्ने कुरा नै भएन, किनभने आफ्नो आँगनमा 5 र 6 को 6 र 7 को आँगनमा यो विद्यालय रहेको छ। मलाई लाग्छ यो विद्यालय जब भोलिदेखि त्यहाँ हामी भर्खरै अहिले भवनको उद्घाटन तथा शिलालेख अनावरण गरियो, त्यहाँ प्रशासनिक भवन रह्यो भने यो अगाडिको जुन अहिले प्रशासनिक भवन छ अर्थात् कार्यालय छ, यो अगाडि मुखमा झ्याप्पै रोकिएको जस्तो मलाई लाग्छ। गाउँपालिकाले आगामी 3 वर्ष 3.5 वर्षको जुन कार्यकाल छ हाम्रो प्रमोद सरको र हाम्रो उपाध्यक्षज्यूको, यस कार्यकालमा यो भवनलाई मन्दिरको छेउतिर सार्न तयारी गरोस्। र म वडालाई के भन्न चाहन्छु भनेदेखि यो यहाँ कार्यालय रहँदै गर्दा हाम्रा भाइ बहिनीहरू नाच्दै गर्दा, अहिले बहिनीहरू नाच्दै गरे उनलाई ठेस लाग्यो होला, काँडा बिज्यो होला, यो ठाउँलाई एउटा वडाले यो यहाँनिर ब्लक इँटा बिछाउन कोसिस गरोस् र अर्कोले अर्को कार्य गरोस्। यसरी अगाडि बढ्दै हामी जानुपर्छ, किनभने विकास निरन्तर चल्ने प्रक्रिया हो। तापनि तत्कालीन रूपमा गर्नुपर्ने कामहरू र दीर्घकालीन रूपमा गर्ने काम गरेर छुट्याएर हाम्रा स्थानीय सरकारहरूले काम गर्नुहुनेछ मलाई विश्वास लागेको छ। अब रह्यो अर्को कुरा, हामी शिक्षा त दिन्छौँ, शिक्षा कस्तो? के कुवेतमा पठाउने मात्रै हो? के इराक पठाउने मात्रै हो? के आजभन्दा 50 वर्ष पहिले नेपालले हर चिज निर्यात गर्थ्यो, तर आज मान्छे निर्यात गर्ने पक्षमा हामी पुगिसकेका छौँ। तसर्थ हामी यस्तो व्यक्ति उत्पादन गरौँ, यस्तो शिक्षा दिउँ जहाँ संस्कार र संस्कृति रहोस्, जहाँ मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव भन्ने हाम्रा यो पूर्वीय संस्कृतिका जुन उद्गार छन्, यसलाई पनि अगाडि शिरोधार्य राखेर हामीले चाहिँ शिक्षा दिन सक्नुपर्छ। शिक्षा यस्तो होस् जो रङ्गिन सिसा कलमले बनाएको पेन्सिल कोरेको एउटा पेन्सिलले मात्रको चित्र जस्तो नहोस्, त्यसमा रङ भरिनुपर्छ। त्यो रङ भनेको संस्कार हो। त्यसकारण म यस विद्यालयका प्रज्यूलाई के भन्न डाइनामिक प्र हुनुहुन्छ कि प्रज्यूले अब हामीले दिने शिक्षामा, हामीले दिने जुन विद्यार्थी भाइ बहिनीहरूलाई विद्या दिने गर्छौँ त्यसमा संस्कार पनि भरिनुपर्छ भन्ने सोचका साथ आफूले हरेक कक्षा कोठाहरूमा आफ्ना शिक्षक साथी टिमहरूलाई संस्कार सिकाउन पठाउनुहोस्, ताकि यहाँ सबै संस्कारयुक्त शिक्षकहरू हुनुहुन्छ। यदि मेहनत नगर्ने शिक्षक टिम हुन्थ्यो भने पहिले एक बेलामा गनिएको विद्यालय थियो, त्यसलाई पनि टपेर यो विद्यालय अगाडि आएको छ। यसले शिक्षाको उन्नतिको रूपमा फट्को मारिसकेको छ भने अब भौतिक रूपमा पनि फट्को मार्नुपर्छ भन्ने मेरो सोच हो। हामी अर्को कुरामा हजुरलाई के भन्छु त भन्दाखेरि धन कमाएर कहिले कोही धनी हुँदैन। विजय हाम्रो देशको के विजय के चौधरी भनिन्छ, देशको सबभन्दा धनी विनोद चौधरी, विश्वकै सबभन्दा ठुलो धनी बिल गेट्स। यिनीहरूलाई पनि डर छ ताकि अर्को वर्ष कसरी टप्छ के भन्ने उसलाई चाहिँ धन बढाउनु परेको छ भने धनले कसलाई पुग्छ र? हामीले करोडौँका घरहरू बनाएका छौँ, करोडौँका गाडी चढ्ने गर्छौँ, करोडौँका हामी खर्च गरिरहने काम गर्छौँ, छोराछोरीको विवाह 20, 25, 30, 40, 50 लाखसम्म खर्च गरिदिन्छौँ, तर खै हाम्रा शिलालेख, हाम्रो घरमा शिलालेख छन्? छैनन्। तर यहाँ 5000 दिनको पनि शिलालेख बनेको छ भने हामीले के गर्न सक्छौँ? सामाजिक काममा हामीले गरेको जुन दायित्व छ, सामाजिक काममा गरेको भूमिका छ, त्यही नै वास्तवमा हाम्रो पछाडि जाने हो। हामी मरेर गए पनि यहाँको समाजले सम्झने काम हामीले गर्नुपर्छ। तसर्थ हजुरहरू लाग्नुहोस्, यो विद्यालयको उन्नति र प्रगति अगाडि बढाउनुहोस्। आफूले मात्रै धन कमाएर के लाग्छ र? सामाजिक काममा लगाएको धन त धन नै होइन। हामी त्यस अगाडि अगाडि बढ्यौँ भने निश्चय पनि यो समाजको उन्नति भनेको विद्यालयको उन्नति हो। विद्यालयबाट नै सम्पूर्ण प्रकारका दक्ष जनशक्ति उत्पादन हुने गर्छन्। यो सम्पूर्ण प्रकारका दक्ष जनशक्ति उत्पादन गर्ने यो प्रारम्भिक थलो। यहाँ हामीले त्यो राम्रो शिक्षा दीक्षा दिन सक्यौँ, संस्कारयुक्त शिक्षा दिन सक्यौँ भने कोही आमा बुवाहरू अवहेलित भएर बाँच्नु पर्दैन, कोही सन्तानहरू विदेश जानु पर्दैन। यही नेपालमा गर्ने ठाउँहरू छन्, विदेशका मान्छेहरू यहाँ धन कमाएर बाहिर लैजाने हामी देखिराखेका छौँ। तपाईँ हाम्रो घरहरूमा वरिपरि घुम्ने गर्छन्। त्यसैले यस विद्यालयले जुन के अरे प्राथमिक धार शिक्षा सञ्चालन गर्ने उद्देश्य लिएर बडो राम्रो काम गरेको छ र त्यस कार्यमा हामीलाई सम्झिनु भयो, खास गरी मलाई उद्घोषकको जिम्मा दिनुभयो। जे सकेँ त्यो गरेँ, जे गर्न सकिनँ त्यो मेरो आफ्नो कमजोरी हो। गरेका कामहरूको स्वीकार गरिदिनुहोस् र मैले गर्न नसकेका भुल र त्रुटि भएका कुराहरूमा यहाँले क्षमा दिनुहुनेछ, किनभने मानिस क्षमाशील प्राणी हो, गर्दै जान्छ, सिक्दै जान्छ, अगाडि बढ्छ। त्यसैले हजुरहरूले जुन एकतापूर्वक पौष 12 देखि पौष 20 गतेसम्म यो कार्य यहाँ गर्नुभयो, यो कार्यबाट निश्चय पनि यो समाज एकदमै चेतनशील साथ बिउजिएको छ र यहाँहरू अगाडि बढ्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि म दिन चाहन्छु, फेरि फोकस त म गर्छु फेरि हाम्रो स्थानीय सरकारतिर, किन स्थानीय सरकार नेपाल सरकारबाट आएको बजेट हजुरहरूसँग छ। यो ठाउँलाई जब यसले शिक्षा क्षेत्रमा यस 2080मा प्लस टूतर्फ सर्वोत्कृष्ट अङ्क ल्याएर यो आफ्नो गाउँपालिकाभित्र चिनाउन सक्यो भने भौतिक पूर्वाधारको रूपले किन नचिनाउने? त्यसकारण युवा नेता हुनुहुन्छ हाम्रो प्रमोद बस्नेतजी, उपाध्यक्ष चाहिँ हुनुहुन्छ, यहाँको टिमहरू यही छ। यहाँ सायद मलाई लाग्छ कार्य समितिभित्रको हुनुहुन्छ, वडा अध्यक्षहरू 3जना यहीँ हुनुहुन्छ, डाइनामिक वडा अध्यक्षहरू हुनुहुन्छ। तपाईँहरूले यस कार्यकालमा, यो कार्यकाल अर्को कार्यकालमा अर्को काम गर्नुहोला, कलेजै चलाउनुहोस् अर्को कार्यकालमा, यो कार्यकालमा यो भवनलाई त्यहाँ स्थानान्तरण गर्ने काम गर्नुहोस् र वडाहरूले आफ्नो आफ्नो यो चाहिँ टाइल लगाएर राख्नुहोस्, ताकि हामी राम्रा देखियौँ, हाम्रा बालबालिकालाई सुविधा होस्, ताकि बाहिरबाट आउने सबै व्यक्तिहरूले भौतिक र शैक्षिक रूप दुवै रूपमा अगाडि बढेको छ, त्यो पनि होइन आज संस्कारिक रूपले पनि अगाडि बढेको छ भन्ने यो विद्यालय चिनियोस्। यही भन्दै आफ्ना दुई शब्दहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हेर्नु ल है।
हजुरले त्यो पढिदिनु है, आफैले आफ्नो नाम पढ्नु
ल यहीँ पऱ्यो त अब है। ल
हजुरले वाचन गरिदिनु पऱ्यो, वाचन आफै गरिदिनु पऱ्यो, आफै गर्नु पर्ने।
यस श्री शिवशक्ति माध्यमिक विद्यालय शान्तिनगर 7 धनौरा दाङमा मिति 2080 9 महिना 12 गतेदेखि 2080 9 महिना 20 गतेसम्म सञ्चालित श्री श्रीमद् भागवत ज्ञान महायज्ञ सहयोग गर्ने दाताहरू +2 +2 तर्फ सहयोग गर्ने दाताहरू, सरस्वती मन्दिरमा सहयोग गर्ने दाताहरूको नामावली सहितको शिलालेख अनावरण तथा नवनिर्मित कार्यालय भवनको शान्तिनगर गाउँपालिका अध्यक्ष श्री प्रमोद बस्नेतज्यूबाट समुद्घाटन सुसम्पन्न भयो।
नायकलाई पैसा ल्याऊ।
इति सम्वत 2081 साल भदौ 14 गते रोज 6 मास शुभम।
काट्ने
अब अतिथिलाई त मैले भन्न सकेसम्म चप्पल गरौँ, भित्र धुलो भइजान्छ भने डर छ अफिस चकाचक
हुन्छ।
ल यताबाट है।
भनिदिन्छ।
ल यसो गर्नु होला ल, किन यहाँ अध्यक्षज्यूलाई मात्रै गराएर आफू गर्न खोज्नु भएको छ, छोड्नु है दुइटैलाई। त्यही त अफिसबाट यहाँ कार्यालय अब।
इन्द्रजी
अब यहाँ चाहिँ यो त्यहाँदेखि नै हेर्नु।
आफ्नो नाम हेर्नु है, आफ्नो नाम हेर्नु पऱ्यो।
ल यो तानिदिने। ल अब यहाँ हेर्नु। अब होइन हामी चाहिँ मामाले।
मनहरू छन् भने, खुसी हातहरू छन् भने सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि यहाँबाट सबैलाई आह्वान गर्दछु। सबै थियौँ, हाम्रो प्रचार प्रसार हाम्रो नारा पनि त्यही थियो। त्यसैले शिलालेखमा मैले अहिले यो नाम नामिसी विवरण चाहिँ पढेको। बाँकी चाहिँ हामीलाई जति 1 रुपियाँ पनि दान गर्नुहुने सम्पूर्ण महान दाताहरूलाई आफ्नो स्थानमा।